हेलो नमस्कार साथीहरू, सन्देश प्रवाह युट्युब च्यानलमा स्वागत। आज चाहिँ म तपाईहरुलाई यो मलेसियाको डिमान्डको बारेमा केही चर्चा गर्न लागिरहेको छु। विशेष गरेर मलेसियाको लागि डिमान्डको रिभ्यू म गर्नेछु र त्यसमा लाग्ने कस्टहरू तपाईले यहाँ देखिराख्नु भएको छ। एउटा डिमान्ड चाहिँ आएको छ, यो चाहिँ तपाईको मलेसियामा फ्री भिसा फ्री टिकट भनेर चाहिँ यहाँ विज्ञापन निकालिएको छ। शून्य लागतमा रोजगार भनेको छ। कम्पनीको नाम चाहिँ बन्टिफुल यिल्ड्स एसडिएन बिएचडी भनेको छ। यो चाहिँ कुआलालम्पुरमा रहेको छ यो कम्पनी। जहाँसम्म म पनि लामो समय मलेसिया बसेँ, 12 वर्ष मलेसिया बसेको मेरो अनुभवले चाहिँ यो मलेसियामा फ्री भिसा र फ्री टिकट भन्ने चाहिँ मैले नौलो सुनेको छु हैन। कोही पनि साथीहरू चाहिँ विदेश जाँदाखेरि नठगिउन् भन्ने चाहिँ पहिलो हाम्रो प्राथमिकता हो। यसकारण पनि म तपाईहरुलाई चाहिँ यो रिभ्यू गरेर देखाउँदैछु। कामदारको पद भनेर चाहिँ यो क्लिनिङ सर्भिस भनेको छ। यो बन्टिकले चाहिँ प्रायः गरेर चाहिँ फलफुल टिप्ने कामहरूमा पनि चाहिँ यो कम्पनीले काम गर्छ मैले जाने अनुसार। अनि यसमा चाहिँ अब तपाईँको यो हालै मलेसियन सरकारले चाहिँ बेसिक स्यालेरी 1500 भनेर चाहिँ तोकिएको छ। त्यो चाहिँ नेहरूमा कन्भर्ट गर्दा 42,426 हुन्छ। र यसमा साधारण कामदार चाहिँ 100 जना पुरुषको माग भएर आएको छ भनेर चाहिँ यसरी विज्ञापन तपाईँले हेर्न सक्नुहुन्छ। हप्तामा 6 दिन काम गर्ने, वार्षिक बिदा भनेको कम्पनीको रुल अनुसार भनेको छ। कम्पनीको रुल अनुसार चाहिँ तपाईँको क्षेत्र अनुसारले चाहिँ त्यहाँको सरकारले बिदा दिने गर्छ। खाना सुविधा छैन भनेको छ। प्राय मलेसियामा चाहिँ खाना आफैले बनाएर खानुपर्ने हुन्छ। बस्ने सुविधा छ भनेको छ। करार अवधि पहिला 3 वर्ष थियो हामी हुँदाखेरि, अहिले चाहिँ 2 वर्ष भनेर भनिएको छ है। र यसको चाहिँ अन्तर्वार्ता तपाईँले हेर्नुहुन्छ भने असारको 5 र 6 गते प्रालीको कार्यालय काठमाडौँ हुनेछ भनेको छ। र यो माग चाहिँ relation employment service private limited Bashundhara काठमाडौँमा आएको छ। तपाईँले चाहिँ यहाँनिर फोन नम्बर दिएको छ, यो फोन नम्बर तपाईँले कन्ट्याक्ट गरेर पनि चाहिँ बुझ्न सक्नुहुनेछ अथवा काठमाडौँ नजिक हुने साथीहरूले चाहिँ यो मेन पावरमा आफैले भिजिट गरेर पनि यसबारेमा बुझ्दाखेरि अझै राम्रो होला भन्ने लागेको छ। अनि यसबारेमा अब तपाईँले चाहिँ गुगलमा पनि सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ। यो मैले कम्प्युटरमा तपाईँलाई सजिलो होस् बुझाउन अथवा ठुलो अक्षरमा देखियोस् भनेर चाहिँ मैले कम्प्युटर रेकर्डिङ गरिरहेको छु। बन्टिक चाहिँ यिल्ड्स एसडिएन बिएचडीको हेर्दाखेरि खासै नराम्रो चाहिँ कम्पनीको प्रोफाइल छैन, तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ होइन। तपाईँ यदि तपाईँको अङ्ग्रेजी राम्रो छ भने यहाँ कन्ट्याक्ट डाइरेक्टरी भनेको छ, यो कन्ट्याक्ट डाइरेक्टरीमा गएर पनि तपाईँले चाहिँ क्लिक गरेर बुझ्न सक्नुहुन्छ। अथवा तपाईँ पहिला मलेसिया बसेर आएको, मले भाषा राम्रोसँग आउँछ भने तपाईँले चाहिँ यसमा पनि उनीहरूलाई कन्ट्याक्ट गरेर डाइरेक्ट बुझ्न पनि सक्नुहुन्छ। र यसमा यहाँ कम्पनीको प्रोफाइल हेरिरहेको छु। लगभग यो 2016मा रजिस्टर भएको कम्पनी रहेछ। यसमा खासै नराम्रो चाहिँ त्यस्तो केही कम्प्लिमेन्टहरू छैन होइन। कति त मेन पावरहरू नेपाल एम्बेसीले ब्ल्याकलिस्टमा पारेको पनि छ। लगभग म पनि 2010देखि 2021को अन्तिमसम्म मलेसिया बसेको थिएँ। मेरो भोगाई मेरो अनुसार चाहिँ ठिक ठिकै लागिरहेको छ है। त्यसो हुँदाखेरि तपाईँले चाहिँ यसमा चाहिँ गुगलमा आएर भिजिट पनि गर्न सक्नुहुन्छ साथीहरू। यसको एड्रेस यहाँनिर रहेको छ, लट 20 भनेर यसरी दिएको छ। यो कुआलालम्पुरको पान्डान इन्दा भनेको चाहिँ कुआलालम्पुरको यो वेस्ट साइडमा पर्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र टोटल इम्प्लोइ भनेको चाहिँ 13 जना मात्रै छ। यो चाहिँ स्टार्टेड इयर भनेको चाहिँ 2016मा यसरी देखाइएको छ। Unlock full sales materials and reports भनेर चाहिँ तपाईँले यहाँ पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब तपाईँलाई अङ्ग्रेजीको नलेज अलिक राम्रो छ भने यहाँ सबै कम्पनीको प्रोफाइल बारेमा तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ खासमा मेरो उद्देश्य मात्रै एउटा हो भिडियो बनाउनुको चाहिँ। तपाईँहरूलाई चाहिँ अहिले थाहा पनि छ, पछिल्लो समय भनेको चाहिँ यो म्यान पावरले चाहिँ फ्री भिसा फ्री टिकट भनेर चाहिँ अस्ति भर्खरै वैदेशिक रोजगार विभागले चाहिँ छापा मार्दाखेरि एउटा म्यान पावरमा लगभग 2.5 लाख रुपियाँ सहित भनेको चाहिँ मलेसिया उड्न तयार भएको मान्छे समातेको न्युजहरू पनि तपाईँले सुनिराख्नु भएको छ होइन। यस्तो कुराहरूबाट चाहिँ अलिक फ्रडबाट डराउनुपर्छ, हामी यस्तोबाट चाहिँ सचेत रहनुपर्छ। र मलेसिया जानको लागि चाहिँ कुनै एजेन्टहरूको दायाँ बायाँ नगरिकन तपाईँ डाइरेक्ट म्यान पावरमा गएर पनि बुझ्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि अलिक खर्चिलो होला भन्ने तपाईँलाई लाग्छ भने यो चाहिँ म्यान पावरको नम्बरमा फोन गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ अथवा यो म्यान पावरको वेबसाइट गुगलमा तपाईँले खोजेर इमेल पनि गर्न सक्नुहुन्छ साथीहरू। किनभने अहिले त इन्टरनेटको जमाना छ, हामीले एउटा ठाउँमा बसेर अर्को ठाउँको पनि जानकारी राम्रोसँग आदान प्रदान हामीले गर्न सक्ने स्थिति छ। त्यसो भएको हुँदाखेरि यो ठगीबाट चाहिँ हामी जोगिनुपर्छ। र आजको लागि चाहिँ यो रिभ्यू यति नै। अर्को भिडियोमा म फेरि पनि आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।